दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विक्रम सम्वत 2082 साल ज्येष्ठ महिना सिंह राशि हुने जातक जातिकाका लागि के कस्तो रहला त, भाग्य बल भाग्य मजबुतता के कस्तो छ त, गरिएका काम कारोबारहरू कतिको सफलता रहलान्, व्यापार व्यवसायमा उन्नति प्रगतिका स्थिति के कस्तो रहला त, सूर्यादि नवै ग्रहहरूको फल सूर्य, सोम, भौम, बुध, बृहस्पति, गुरु, शुक्र, शनि, राहु, केतु नवै ग्रहहरूको फल के कस्तो छ, कुन कुन घरमा बसेर कुन कुन गोचरको स्थितिमा यहाँ तपाईको चाहिँ फलहरू प्रदान रहनेछ, शुभ फल अशुभ फल कस्तो रहला त्यसको विषयमा आजको कार्यक्रम रहनेछ। हजुरहरूले अन्तसम्म सुनेर साथ दिनुहोला। कुन कुन स्थानबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय भोलेनाथ जय माता लेख्न नभुल्नुहोला। साथमा यहाँनिर सिंह राशिमा छौँ हामी। सिंह राशिका महानुभावहरूका लागि उसो त शनिको अढया दशा जो अप्ठ्यारो कारक बाधक पनि बन्न सक्छ। कैयौँ क्षेत्रमा यात्राहरू रहनेछन् सिंह राशिका जातक जातिकाका लागि। यात्रामा केही कठिनाइका स्थितिहरू, धन खर्चका स्थितिहरू, वाद विवाद चुनौतीका स्थितिहरू रहने सम्भावना देखिन्छ। र साथसाथमा ज्येष्ठ महिनाको कुरा गर्दैछौँ हामीले। अब जेठ महिनामा लग्नमा चन्द्रमाको बसाइ, उसो त धेरै ग्रहहरूको प्रभाव यहाँनिर देखिएको छ। सप्तम भावमा राहु अत्यन्त बाधक बनिदिन्छ सज्जनबिन। कैयौँ कामहरूमा रुकावटका स्थिति, कैयौँ अप्ठ्यारा सिचुएसनहरू यहाँनिर राहुले पनि निम्त्याउँछ। र साथमा शनि अष्टम भावमा रहनु 17 गते को पिरियड, विशेष गरिकन शुक्रको चाल पनि रहनु अष्टममा, कर्मस्थानमा सूर्यको प्रभाव एकदमै खास रहनेवाला छ, जुन सूर्यको प्रभाव चाहिँ उसो त राशिको स्वामी पनि सूर्य ग्रह रहेको छ सिंह राशि हुने जातक जातिकाको। र साथसाथमा यहाँनिर बुध ग्रह 9 गते पछाडिको जुन समय छ, बुध ग्रहले बुधादित्य राजयोग जो महाशक्तिशाली मानिएको छ, बुधादित्य राजयोगलाई कैयौँ क्षेत्रमा सफलता त एक्लै बुधादित्य राजयोगले ल्याउने गर्दछ। खुसी, आनन्दता, परिवारमा सुख शान्ति अभिवृद्धि, समाजमा मान प्रतिष्ठा इज्जत कायम, राष्ट्र र राष्ट्रियतासँग जोडिएका कर्महरू अगाडि बढ्नु र सेवा सम्बन्धीको जुन भाव छ त्यसमा वृद्धि भएर जानु, यहाँनिर बुधादित्य राजयोगले आकस्मिक रूपमा धनलाभका स्थितिहरू बनाउनु, मन हर्षित आनन्दित बनाउनु, यो बुधादित्य राजयोगको प्रभाव रहेको छ सिंह राशि हुने जातक जातिकाका लागि। मन शान्ति छैन, त्यो त केले बनायो, ग्रहले बनायो कि या आफ्नो कर्मले बनायो कि, मन अशान्ति बनाइदिन सक्छ हजुरहरूका लागि ज्येष्ठ महिनामा। यहाँनिर एउटा कुरा भनेको शुभ भनेको बुध र सूर्य हुन्, जो बुधादित्यको प्रभावले कैयौँ नसोचेका कार्यमा चाहिँ सफलता प्राप्ति जरुर रहनेवाला छ सिंह राशि हुने महानुभावहरूका लागि। र साथसाथमा हजुरका कर्महरू सिद्ध हुनु यो बुधादित्यको प्रभाव आशीर्वाद, र साथमा सुख आनन्दता प्राप्ति यो पनि बुधादित्यको प्रभाव रहनेछ। र नयाँ क्षेत्रमा कुनै पनि न्यू प्रोजेक्ट या तपाईँको चाहिँ नयाँ क्षेत्रमा भ्रमण मात्र होइन, यहाँ इन्भेस्ट पनि रहनेछ जेठ महिनामा। कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ या सुरुवाती गर्दै हुनुहुन्छ या कुनै तपाईँको चाहिँ भिजन बनाइराख्नु भएको छ भनेपछि त्यो सिद्धता प्राप्ति गर्नेछ। विशेष गरिकन जेठ महिनामा सिंह राशि हुने जातक जातिकाका लागि अत्यन्त दौडधुप सङ्घर्षमय यात्राहरू रहन सक्छ जेठ महिना हजुरहरूका लागि। जति पनि सिंह राशिका महानुभावहरू हुनुहुन्छ, केही यात्राका प्रबल योगहरू यहाँनिर खडा भएका छन्। र साथसाथमा विशेष गरिकन हजुरका लागि व्यापार व्यवसायमा उन्नति पनि हुनेछ, व्यस्तता पनि रहनेछ, बिजी हुनुपर्ने अवस्था देखिएको छ। जो व्यापार व्यवसाय गरिराख्नु भएको छ उहाँहरूका लागि एकदमै बिजी समय रहनेछ। समय साथसाथमा सङ्घर्ष पनि रहनेछ र सफलता पनि रहनेछ। जब जागिरमा जो जनहरू या यदि सरकारी जागिर गर्दै हुनुहुन्छ या तपाईँ चाहिँ प्राइभेट जागिर गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि पद बढुवा, आर्थिक उन्नति, कैयौँ क्षेत्रमा सफलता र गरिएका कार्यमा प्रशंसाको पात्र पनि भइनेछ भन्छ यहाँनिर विशेषतर। र साथसाथमा हजुरहरूका लागि समाजमा मान प्रतिष्ठा इज्जत प्राप्ति हुनेवाला छ ज्येष्ठ महिनामा। कुनै उपहारजन्य चिजहरू, नयाँ न्यू समाचारहरू हजुरहरूका लागि श्रवण गर्ने सुअवसर प्राप्ति हुनेछ। र साथसाथमा सवारी साधन चलाउँदा अत्यन्त सावधान रहनुहोला। शनिको अढाई दशा चलेको छ र कोही पनि व्यक्तिसँग वाद विवाद यत्तिकै पनि झमेलामा फस्नुपर्ने स्थितिहरू हजुरहरूका लागि निम्तिन सक्छ। सिंह राशि हुनुहुन्छ, अघिल्ला पिरियडमा पनि त्यो स्थिति आयो होला, फेरि पनि हजुर कुनै पनि वाद विवादमा बिन्ती छ नफस्दिनु होला। यहाँनिर केही हानिकारक स्थिति बनाइदिएको हुनाले हजुर सतर्क रहनुपर्ने देखिन्छ। कुनै पनि काम कारोबार लेनदेनमा अत्यन्त सतर्कता अपनाउनु पर्नेछ। र साथसाथमा बृहस्पति देवगुरुको चाल पनि लाभकारक रहेको छ। बृहस्पतिले राशि परिवर्तन गरे सँगसँगै सिंह राशि हुने महानुभावहरूका लागि एकदमै फलिफाप स्थिति बनाउँदैछन्, मालामालको स्थिति बनाउँदैछन्। मान सम्मान यस कृतिमा बढोत्तरी बृहस्पतिले पनि दिएका छन्। र साथसाथमा सुख सौभाग्य, सुख एउटा पाटो हो भनेपछि सौभाग्य अर्को क्याटेगोरीको हो सज्जन। त सुख सँगसँगै सौभाग्यको वृद्धि, सौभाग्यमा बढोत्तरी प्राप्ति, ऐश्वर्यको प्राप्ति यहाँनिर विशेष गरिकन गृहिणी जुन लेडिज हुनुहुन्छ उहाँहरूका लागि चाहिँ अत्यन्त शुभ प्रदायक रहेको छ। सुख सौभाग्य प्राप्ति हुने योगहरू रहेको छ। सन्तान बाधा व्यवधान या सन्तानमा कुनै अप्ठ्याराहरू आएका थिए, बाधा व्यवधानहरू थिए, सन्तानको अभिभावकजनका लागि काम नबनेर हैरान हुनुहुन्थ्यो एकदमै है, आपत जुन खर्चै खर्चका स्थितिहरू बनेका थिए भनेपछि अब वृश्चिक राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूको सन्तान विशेष गरिकन जो हजुरहरू अभिभावक हुनुहुन्छ भनेपछि सन्तानका काम कारोबारले मन हर्षित रहनेछ, गरिएका कर्म सिद्ध भएर जानेछन्, आँटे ताकेका कर्म पुग्नेछन् सज्जनबिन। लाभकारक स्थिति, नयाँ समाचार श्रवण गर्ने सुअवसर यहाँनिर सन्तान पक्षबाट पनि देखियो। र साथसाथमा मनमा पीर चाहिँ रहनेछ है, पीरको गाँठो जुन छ त्यो पीर छुट्ने छैन भन्छ, चाहे आर्थिक सम्बन्धीको होस् या कुनै पुरानो त्यस्तो तपाईँको चाहिँ कुनै समस्याद्वारा पीडित हुनुहुन्थ्यो भनेपछि, या आर्थिक पाटो या राजनैतिक पाटो, यसमा विशेष गरिकन पीर, चिन्ता, तनाव चाहिँ मेन्टल्ली रूपमा है, शरीर थकान त आफ्नो ठाउँमा छ तर मेन्टल्ली डिस्टर्ब, तनावको स्थितिहरू झेल्नुपर्ने अवस्था यहाँनिर सिंह राशिका महानुभावहरूका लागि नआउला भन्न सकिन्न। विशेष ज्येष्ठ महिनामा सावधानी रहनुहोला। र साथसाथमा स्वास्थ्यमा गडबडी, थोरै एलर्जीको प्रब्लमहरू, नसा सम्बन्धी प्रब्लमहरू हजुरहरूका लागि क्रिएट हुन सक्छ। अत्यन्त खानपानदेखि लिएर आहार विहारमा अत्यन्त सावधानी, सजगता अपनाउनु पर्ने देखिन्छ सिंह राशि हुने महानुभावहरूले चाहिँ। र साथसाथमा दाम्पत्य जीवन, अब श्रीमान श्रीमती बिचमा जो यदि नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ, जो कोही हुनुहुन्छ, हजुरहरूका लागि विशेष गरिकन यहाँनिर केही एकले अर्कालाई बुझ्न नसक्ने अवस्थाहरू रहन सक्छ, असमझदारिता उत्पन्न हुन सक्छ है। र साथसाथमा अत्यन्त सजग रहनुपर्नेछ यसमा पनि। जुन केतु ग्रहले केही अरिष्टताको स्थिति निम्ताइदिन्छ कि दाम्पत्य जीवनमा केही अशुभताहरू निम्ताइदिन्छ कि बाधा व्यवधानहरू, झै झगडा क्लेशका वातावरणहरू या एकले अर्का बिचमा शङ्का उपशङ्काहरू यहाँनिर निम्ताइदिन सक्छ केतु ग्रहले है। अत्यन्त सजगता यहाँनिर पनि अपनाउनु होला। व्यापार व्यवसायमा गर्ने व्यक्तित्वहरूका लागि धेरै राम्रो पनि छैन, आंशिक मात्रामा मात्रै सफलता रहेको छ। ज्येष्ठ महिनामा यात्रामा केही बाधा, केही तनाव पनि रहनेवाला छ, अत्यन्त सजगता अपनाउनु होला। हजुरहरू जति पनि सिंह राशिका हुनुहुन्छ, जातक जातिकाहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ, यदि कुनै पनि समस्या छ भनेपछि हजुरले एउटा नरिवल लिनुहोला, जटा नरिवल, 108 पटक काल भैरवलाई स्मरण गरेर हजुरले कुनै शिवालयमा लिएर छोडिदिन सक्नुहुन्छ। हजुरहरूका लागि शुभकारक, शुभ फलित रहनेछ, गरिएका कर्म सिद्ध बन्नेछन्, जय हुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भई।